चोरेको चाहिँ मैले भनेको छैन, मिलेको छ भनेको छु। आउ नाचौँ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीमा बिताउँ हाँसेर। हे दाउरा घाँस गरियो पानी भरियो, दुई दिनको जिन्दगीमा यसै रमाइलो। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउँदै बोल्दिनौ आफ्नै ठानेर। त्यो शब्दमा मेरो लय मिलेको छ, मेरो भाका मिलेको छ। त्यो भाका मैले 2048 सालमा रेकर्ड गरेको हो। त्यो समयले मागेको छ भनेर अर्काको लयमा त्यसरी रैफाडो गर्नु पाइँदैन। यस्तो प्रवृत्तिले के हुन्छ भने अर्कोले पनि त्यस्तै गर्छ, अर्कोले पनि त्यस्तै गर्छ। सिर्जना गर्नुभन्दा पनि कैँची लिएर बस्ने बानी हुन्छ। एकैचोटि बम गोला बारुद खसाल्दैमा युद्ध सकिँदैन। समुराईको सङ्गीत चाहिँ लोकलय प्रयोग गर्नु पाइने, सार्वजनिक हुने, अनि प्रकाश भाइले गाएको चाहिँ सङ्गीतकार हुने उहाँको अधिकार चाहिँ कसले दियो त? एक अर्काको क्रिएसनलाई सम्बोधन त गरेर जानु पर्यो नि त।
हजुर
एउटा सिद्धिने एउटा उठ्ने त कुरा भएन, होइन?
हजुर
एउटालाई चाहिँ श्रद्धाञ्जली दिने, एउटालाई चाहिँ फुलमाला लगाएर स्वागत गरेर भित्राउने काम त हुँदैन।
हुँदैन।
माफी माग्नु भने झन् उहाँ गल्ती हुनुहुन्छ। गल्ती गरेर त माफी माग्छ नि मान्छेले।
हजुर
मेरो आँखा अगाडि कसैले मेरै लय चोरेर अथवा मेरै लय मिलाएर गाएर चाहिँ छम्ली नाच्दाखेरि मलाई त्यहाँ रमाइलो त कसरी लाग्छ र? म कुप्रो भएँ भन्दैमा, म बुढो भएँ भन्दैमा, त्यो पुरानो कलाकार भयो भन्दैमा कसैले मलाई खाल्डोमा पुरेर श्रद्धाञ्जली राख्दैमा त्यो श्रद्धाञ्जली थापेर त बस्दिनँ नि।
नमस्ते, हजुर हेर्दै हुनुहुन्छ एसआरएस टिभी र एसआरएस टिभीसँगको साथमा म छु आस्था थपलिया। आज हामी एकदम वरिष्ठ गायककार तथा सर्जक सम्भु राईजीसँग छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ हाम्रो टिभीमा।
धन्यवाद आस्था थपलिया बहिनी र एसआरएस टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म सम्भु राईको हार्दिक हार्दिक नमस्कार, अभिवादन गर्न चाहन्छु।
हजुर हजुर नमस्कार दाइ। अनि दाइ आजकल धेरै भयो, हजुर केमा व्यस्त हुनुहुन्छ आजकल?
अब तपाईँ जुन व्यस्त भएको ठाउँमा, सम्भु राई हराएको ठाउँमै आइपुग्नु भएको छ, श्रद्धा रेकर्डिङ स्टुडियोमा आइपुग्नु भएको छ।
हजुर
म यो गीत सङ्गीतमा नै छु, होइन? यिनै गीत सङ्गीतकै पेरिफेरीमा वरिपरिमा छु र कार्यक्रमहरू गाउँघर कुना काप्चादेखि लिएर स्वदेश विदेशतिर पनि गइरहेको छु। मतलब निकै धेरै प्रोग्राममा व्यस्त भएँ यसपालिदेखि। मात्रै अब 10-15 दिन मात्रै भयो नेपालमा अथवा काठमाडौँमा चाहिँ। अब काठमाडौँ बाहिर धेरै थिएँ प्रोग्रामहरूको लागि, यही गीत सङ्गीतमा र कार्यक्रमहरूमा व्यस्त।
हजुर दाइलाई नरुचाउने कोही पनि छैन, बच्चादेखिबाट वृद्धसम्म दाइको गीत भनेपछि एकदम चर्चित। मै पनि एउटा भनौँ न हजुरलाई होइन।
हजुर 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 हजुर
अनि त्यसपछि दाइको गीत अब चलेछ बतास सुस्तरी होइन, अनि तिथिमा लेखेको गीतहरू एकदम चलिआएको गीत हो होइन। अहिले पनि मान्छेले सुन्ने गर्छन् हजुर गीत, बिर्सेको छैनन्।
हजुर हजुर।
त्यो भाका त्यो गीत अझ पनि गुन्जिन्छ मान्छेको, हुन्छ नि। थोरै हाम्रो लागि थोरै गुनगुनाइदिन्छु न यो गीत चाहिँ।
एसआरएस टिभी मार्फत दर्शक श्रोताहरूलाई सुनाइदिनु पर्ने होइन त?
हजुर एकदम एकदम हस्,
हस् हस्, thank you. चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
मनमै छ यो।
फेरि मनको कुरा मनमै रहेछ नभन्नु होला, होइन? ठिक छ, हजुर, नहोला, होइन?
त्यस्तो चाहिँ नहोला। हजुर
किनभने समय परिस्थिति उमेर हरेक कुराहरूले, होइन, धेरै कुराहरूमा फरक छन्, होइन?
हजुर
त्यस कारणले खुसी मानिदिनु भयो, मन पराइदिनु भयो, धन्यवाद। हजुर,
हजुरको गीतले त मनको कुरा मुखमै निक्लिन्छ दाइ
धन्यवाद। ठिक छ, हजुर
होइन। अब थोरै अब म यो गीतबाट चाहिँ थोरै गलबन्दीको गीत जोड्न चाहेँ दाइ।
हजुर
अहिले एकदम चर्चितमा आइरहेको गीत गलबन्दी, प्रकाश सपुतले गाएको गीत होइन।
हजुर हजुर हजुर।
अब हजुरको लय चोरिएको भनेर हजुरद्वारा सुन्यो यो कुरा होइन, मिडियामा आयो, के हो त अलिकति प्रश्न गरेर भनिदिनु मिल्छ दाइ केही?
चोरेको चाहिँ मैले भनेको छैन, मिलेको छ भनेको छु। किनभने अहिले उहाँलाई मैले त्यसरी भनिहाल्दाखेरि उहाँप्रति एउटा अपमान जस्तो, आरोप जस्तो, आरोप भन्दा पनि त्यो चिज त्यहाँ छ, त्यो मिलेको छ होइन।
हजुर हजुर।
त्यो गीतले चर्चा परिचर्चा सँगसँगै लय पनि त्यहाँ छ र त्यो एल्बम निकै सुपरहिट भएको छ। त्यसको लागि शुभकामना छ, बधाई छ। त्यो शब्दमा मेरो लय मिलेको छ, मेरो भाका मिलेको छ। त्यो भाका मैले 2048 सालमा रेकर्ड गरेको हो र पछि सेमी डिजिटलहरू आउँदै डिजिटलको एउटा चाहिँ टेक्नोलोजीहरू चाहिँ एकदम एकदम तीव्र गतिमा आइरहेको अवस्थामा सेमी डिजिटल आइपुग्दासम्ममा मैले फेरि रि-रेकर्ड गरेर त्यसलाई चाहिँ म्युजिक भिडियो पनि बनाएको छु।
हजुर। हजुर।
मैले देउसी भैलोको एउटा प्रसङ्ग राखेर मैले देउसीको र त्यसको बिचको भागलाई चाहिँ मैले कम्पोज गरेर लय हालेर बनाएर गाएको, रेकर्ड गरेको 48 सालमा।
हजुर।
त्यसपछि रि-रेकर्ड गरेर म्युजिक भिडियो बनाएर युट्युबमा हालेको 71-72 सालमा, 4-5 वर्ष भयो।
हजुर।
अब यही गीतको एउटा बिचको थेगो भाका चाहिँ त्यहाँ गएर मिल्न गएको छ। त्यो फर्मेट त्यही छ, त्यो रिदम त्यही छ, स्केल त्यही छ होइन।
हजुर।
अब जहाँसम्म अब पश्चिमको लोकदोहोरी गाइराखेको एउटा प्रसिद्ध लोक गायकले पूर्वेली भाका गाउँदाखेरि एउटा फ्युजन टाइपमा एउटा चाहिँ फ्युजन जस्तो एउटा फरक सुनिनु अर्को कुरा हो, तर भाका त्यो हो। मैले पनि पश्चिमी गीत गाएँ भने त्यो फ्युजन जस्तो हुन्छ, अलिकति नयाँ टेस्ट हुन्छ, तर त्यसलाई फरक भन्न मिल्दैन होइन। भाँडा त्यही हो होइन, फर्मेट त्यही भइसकेपछि त्यो फर्मेटलाई त्यो फर्मेटभित्र बसेर जति खेल्दा पनि भयो होइन। गाउने स्टाइलहरू कलाकारहरूको आफ्नो आफ्नो हुन्छ, तब न त उसको आफ्नो पहिचान हो होइन। अब सुतेर ठाडो सिंह भएर जस्तोको तस्तै गीत गाउनु थाल्यो भने त्यो कुनै त्यसले मिठास, त्यसको तहक भडक, त्यसको ब्युटीहरू आउन्न। आजभोलि त तपाईँको हिजोका दिनहरूमा हिन्दी फिल्महरू कहिलेकाहीँ हेर्थ्यौँ, आइटम डान्सहरू चाहिँ हिरोनीहरूले गर्थेन क्या। अब अहिले चाहिँ हिरोनीले पनि आइटम डान्स गर्नुपर्छ होइन, अन्य भूमिकाहरू सबै भूमिकाहरू डान्सहरू पनि गर्नुपर्छ होइन। अब तपाईँको जिम्नास्टिकहरू पनि गर्नुपर्छ, फाइट पनि खेल्नुपर्छ होइन। अब प्रेमका सम्बन्धमा प्रेमका अभिव्यक्तिहरू पनि दिनु, त्यो फिलिङ्सहरू पनि दिनुपर्छ। त्यस्तै अहिले हामी कलाकारहरूमा पनि गाउनु पनि पर्छ, अलिअलि मुभमेन्ट पनि गर्नुपर्छ, अलिअलि थपथाप आफ्नो किसिमले पनि दिनुपर्छ। त्यो समयले मागेको कुरा हो। तर त्यो समयले मागेको छ भनेर अर्काको लयमा त्यसरी रैफाडा गर्नु पाइँदैन होइन, त्यसमाथि त्यो हस्तक्षेप गर्न पाइँदैन। अब संयोगवश होइन, भुलवश नजानिँदाखेरि थाहा नहुँदाखेरि मिल्न गएछ भने त्यसलाई करेक्सन गर्नुपर्छ, सच्याउनुपर्छ होइन। सच्याएर जाने, त्यसमा कुनै अपमानित हुँदैन।
हजुर।
तर नियतवश त्यस्तो गरिएको छ भने त्यो गलत हुन्छ र अर्काको नाम निशाना मेटेर आफ्नो नाम राख्दै जाने कुराहरू चाहिँ त्यो राम्रो पक्ष होइन, त्यसले दुर्घटना निम्त्याउँछ। र उहाँसँग भएको अथवा कुराकानीमा मेरो कुरा चाहिँ यो हो कि मेरो तपाईँको गलबन्दी शब्दमा मेरो लय मिसिएको छ, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ तपाईँले? तपाईँसँग मैले पैसाको आशा गरेको होइन, तपाईँसँग मैले तपाईँको उन्नति प्रगतिप्रति मेरो कुनै रिस राग दाह त्यस्तो कुनै मेरो आपत्ति छैन। तपाईँप्रति त्यो उन्नति प्रगतिप्रति मेरो सधैँभरि शुभकामना छ, हार्दिकता छ, बधाई छ, धन्यवाद छ। मैले यही भन्दै आएको छु र यही भन्छु। तर जहाँसम्म मेरो दुई लाइन शब्दमा, दुई लाइन लयमा त्यो शब्दमा मिलेको हुनाले त्यो दुई लाइनको मेरो लयलाई मैले ठुलो प्रपर्टी ठानेको होइन। त्यति लय जाँदाखेरि सम्भु राईको हुनेवाला पनि केही छैन। मात्रै के भने यस्तो प्रवृत्तिले के हुन्छ भने अर्कोले पनि त्यस्तै गर्छ, अर्कोले पनि त्यस्तै गर्छ। सिर्जना गर्नुभन्दा पनि कैँची लिएर बस्ने बानी हुन्छ।
हजुर।
अनि कैँची लिएर कहाँ कहाँ राम्रो छ त्यो काट्दै त्यो जोड्दै अनि टक्क चाहिँ अब होइन, अब गीत चाहिँ लोकगीत भन्ने टाइसुट लाएर चाहिँ ठाङमा डुङ्डो चाहिँ कालो चस्मा लाएर अनि कैँची लिएर गएर अनि ड्रम सेट पिटेर अनि त्यो चाहिँ नयाँ क्रिएसन भन्ने मिल्दैन। पुरानो लय राखेर बाजा चेन्ज गरेर बाजा डाङडुङ गर्दैमा त्यो नयाँ हुँदैन।
हजुर।
प्रस्तुति चाहिँ नयाँ हुनसक्छ हैन, अभिनय नयाँ हुनसक्छ, कलाकार नयाँ हुनसक्छ, सिर्जना गर्ने त अब उही नै हो।
हजुर।
बुद्धको महान बाणीहरू चाहिँ नयाँ बनाए भइहाल्यो नि त्यसो भने, हैन? हैन, त्यही हो कुरा।
एकदम।
बुद्धको महान बाणीहरू त जस्तो छ त्यस्तै हो नि त। अथवा त्यो चण्डी पुस्तकहरूमा रामायणमा भएको कुराहरू शब्द चेन्ज गरिदिए भइहाल्यो नि त, हैन? स्वस्थानी पूजाको त्यो शब्दहरू त्यो अर्कै चेन्ज गरिदिए भइहाल्यो नि त। किन त्यही राख्ने भन्दाखेरि त्यो इतिहास हो। त्यो इतिहासमा हेरेर चाहिँ एउटा छुट्टै एउटा पिरती स्वस्थानी गर्ने बेला पिरतीको गीत गाएर पिरतीको पढेर बसे भइहाल्यो नि त, होइन? त्यो त त्यो नयाँ होइन नि त, त्यसलाई स्वस्थानी भन्दैन नि त। त्यसरी जे छ त्यो यथास्थितिमा त्यो रहनुपर्छ, आफू पनि स्थापित हुनुपर्छ।
हजुर।
यही कुराहरूमा मेरो भनाइ हो, विवाद पनि होइन। मेरो भनाइ यही हो कि कसैको सिर्जनामा हस्तक्षेप गर्नु हुँदैन। त्यसरी गरियो भने त्यहाँ अन्याय हुन्छ, अन्याय भएपछि त्यसको विरोध हुन्छ, त्यसको चाहिँ नि आवाज उठ्छ। आवाज उठ्दै जाँदाखेरि त्यसले कहिले न्याय पाउँछ त्यो त समयले बताउने कुरा हो, होइन?
हजुर।
युद्ध पनि एकैचोटि बम गोला बारुद खसाल्दैमा युद्ध सकिँदैन, होइन? त्यस्तै यसलाई युद्ध नभनौँ, यो एउटा चाहिँ नि भवितव्य भनौँ अहिलेलाई। र उहाँ अन्जानवश त्यसरी आउनुभएको छ भने उहाँले सुधार्नुहुन्छ, सच्याउनुहुन्छ, सबैको अस्तित्वलाई सम्मान गर्नुहुन्छ, आफू पनि सम्मानित बन्नुहुन्छ। अब होइन, म चाहिँ मै हो, होइन, यो लोकगीत हो, लोकलय भएको जसले पनि प्रयोग गर्नु पाउँछ भनेदेखि त्यो सम्भु राईले 48 सालमा कम्पोज गरेर रेकर्ड गरेको छ, त्यसलाई लोकलय लोक भाका भन्ने कसैले अधिकार जमाउँछ भने अब प्रकाश भाइलाई पनि सङ्गीतकार भन्ने अधिकार कसले दियो? अर्का सम्भु राईको सङ्गीत चाहिँ लोकलय प्रयोग गर्नु पाइने, सार्वजनिक हुने, अनि प्रकाश भाइले गाएको चाहिँ सङ्गीतकार हुने उहाँको अधिकार चाहिँ कसले दियो त, होइन?
हजुर।
उहाँलाई त्यो कसले दियो? त्यस कारणले मेरो आपत्ति त्यहाँनिर हो। मेरो सृजनामाथि धावा बलेर, मेरो सृजनामाथि अन्याय अत्याचार गरेर म एक्लैले म त्यसको पुरै प्रपर्टी पाउँछु भन्ने हिसाबले होइन, त्यो प्रवृत्तिहरू चाहिँ घुसपेट हुन थाल्यो, होइन? कैँची लिएर आउन थाले, सिर्जना गर्नु छोडे भने त्यस्ता प्रवृत्तिहरूको चाहिँ हामीले अन्त्य गर्नुपर्छ भन्ने कुरा हो।
लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गेनीज्यूको घरमा हजुरको गुप्य अब छुट्टै छुट्टै कुरा भयो अरे, गोप्य कुरा भयो अरे, त्यो चाहिँ के कुरा भयो चाहिँ अलिकति हजुरले खोल्न मिल्छ कि?
मिल्छ, त्यस्तो गोप्य केही पनि छैन, त्यो गोप्यमा कुनै लेना देना पनि छैन, होइन? र त्यो एउटा सामान्य एउटा थोरै समयमा हाम्रो एउटा चाहिँ भेटघाट एउटा भयो। प्रकाश भाइ पनि हुनुहुन्थ्यो, म थिएँ, बद्री भाइ हुनुहुन्थ्यो। र त्यहाँ एउटा मनसाय के आयो भने बद्री भाइले अब दाइ हामी हाम्रो फिल्ड एउटै हो, मैदान एउटै हो, हामी अब यही क्षेत्रमा छौँ, दाइहरू अब यही क्षेत्रमा हुनुहुन्छ, हामी बिचमा किन त्यति धेरै अब वाद विवादमा जाने, यसमा चाहिँ नि धेरै लहरो तानेर किन पहरो गर्जाउने, मिलाएर जानुपर्छ दाइ भन्ने कुरा मिल्नुपर्छ, मिलाउनुपर्छ। त्यतिको लागि त हाम्रो विभिन्न सङ्घ संस्थाहरू, यो लोकदोहोरी प्रतिष्ठानहरू, होइन, प्रस्तोता समाजहरू, सङ्गीतकार समाज छ, सङ्घहरू छ, यस्तैले नै मिलाएर यसलाई सहकार्य गरेर जानुपर्छ, मिल्नुपर्छ मैले भने। अनि भन्दाखेरि तर मिल्ने त कसरी मिल्ने त, एउटा एक अर्काको क्रिएसनलाई सम्बोधन त गरेर जानु पर्यो नि त।
हजुर।
एउटा सिद्धि नै एउटा उठ्ने त कुरा भएन, होइन?
हजुर।
एउटालाई चाहिँ श्रद्धाञ्जली दिने, एउटालाई चाहिँ फुलमाला लगाएर स्वागत गरेर भित्राउने काम त हुँदैन भन्ने कुरामा मैले भने अनि कसरी जाने त दाइ, नभएदेखि अब यसो मिलाउँदाखेरि हुन्छ, माफी साफीमा मगाएर माफी माग्नु भने झन् उहाँ गल्ती हुनुहुन्छ, गल्ती गरेर त माफी माग्छ नि मान्छेले, होइन?
हुँदैन। हजुर।
त्यो त्यस्तो उहाँलाई त्यसरी पछि एउटा चाहिँ कलङ्क हुने खालकोहरू नगरौँ, अथवा माग्नुहुन्छ भने ठिक छ, हुन्छ माग्नुहोस्, तर सार्वजनिक रूपले माफी माग्दाखेरि उहाँलाई कतिको असर पर्छ, उहाँ आउँदै गरेको एउटा चाहिँ नि एकदम प्रखर, एकदम सशक्त एउटा युवा कलाकार हो। त्यसो भन्दा पनि सक्नुहुन्छ भने त्यो मेरो लय मिलेकोमा सङ्गीतकार सम्भु राई राख्नुहोस्। त्यसमा पनि अब होइन मेरो पनि केही कुरा हा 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 हो हो खाखा खुखु होइन, चाचा चुचु बाबा बुबु मैले पनि हालेको छु, आफ्नै किसिमको मेजरमा मैले माइनर राखेको छु भन्ने खालको कुराहरू आउँछ भने क्रिएसन सम्भु राईको राखौँ, रिक्रिएसन प्रकाश सपुतको राखौँ भनेर मैले प्रस्ताव राखेँ। त्यो प्रस्तावमा मैले उहाँलाई राखिसकेपछि उहाँहरूले त्यसलाई अब रेस्पोन्स गर्नुभएको छ या छैन, त्यसपछि हाम्रो भेटघाट छैन। तर जवाफ नआएपछि म त्यत्तिकै हिँडेको छु। उहाँले यस पनि भन्नु भएन, नो पनि भन्नु भएन, तर खालि मात्रै मलाई अब प्रेसर चाहिँ अब जस्तो मिडियाहरू मार्फत आइरहेको हुनाले के हो त तपाईँहरू कुराहरू यसरी खालि चाहिँ तपाईँहरू चुपचाप बस्ने, बजारमा चाहिँ यस्तो चाहिँ एउटा आइरहेछ भनेपछि अनि प्रकाश भाइ मलाई अलिकति समस्या भयो भनेर चाहिँ मिडिया मार्फत सोधखोज भयो भनेपछि अनि मैले भने फोन गरेँ, उठेन। फोन नउठेपछि म्यासेज गरेँ। अनि म्यासेजमा उहाँले दाइ हजुरलाई प्रति मेरो जहिले पनि सम्मान छ, हजुरले आफ्नो विचार राख्दा हुन्छ होइन, मलाई कुनै त्यस्तो हुँदैन, जे हुनु अब बजारमा आइ नै सकिसकेपछि अब आफ्नो विचार राख्दा हुन्छ भन्ने कुरा भयो। अनि मैले अब जतिजना आउनुहुन्छ के हो त भन्ने कुरामा यही हो त भनेर मैले भनिरहेको छु।
प्रतिष्ठानको बद्री पङ्गेनजी अध्यक्ष भएर न्याय दिएकै हो त यो कुरामा?
अब मैले फेरि अब उहाँले अनौपचारिक हाम्रो यो भेटघाट हो, मैले अब औपचारिक रूपमा लोकदोहोरी प्रतिष्ठानलाई मैले एप्लिकेसन निवेदन दिएको छैन होइन, अब दिनेवाला छु। लोकदोहोरी प्रतिष्ठानलाई, प्रस्तोता समाजलाई, सङ्गीतकार सङ्घलाई होइन, रजिस्ट्रारलाई, कपिराइटलाई सबैलाई दिनेवाला छु। अब यसबाट पनि एउटा निष्कर्ष आएन भने त्यसपछि म अन्य अलिकति अलिक स्ट्रङली अलिक म अनि अलिक अगाडि बढ्छु होइन। अगाडि बढ्दै जाँदाखेरि त्यसले न्याय निसाफ कहिले पाउँछ भन्दा पनि यो एजेन्डा हो, यो विकृति विसङ्गति हट्नुपर्छ होइन। यदि कहीँ कतै हाम्रो चाहिँ कमी कमजोरी छ भने सच्याउनुपर्छ र यस्ता खालका चिजहरूबाट चाहिँ हामी हटेर राम्रो राम्रो सिर्जना गर्नेतिर आफ्नो सिर्जनाप्रति विश्वास गर्नुपर्छ भन्ने एउटा मूल एजेन्डा राखिएर आइएको छ। यो एजेन्डा स्थापित नभइन्जेलसम्म यो चाहे पुलिस प्रशासनमा होस्, चाहे अड्डा अदालतमा होस्, यो चाहे पब्लिक उसमा यो निरन्तर बढिरहन्छ। यसले जबसम्म एउटा चाहिँ कसैको बौद्धिक सम्पत्तिमाथि हाबी गर्छ, हमला गर्छ भने त्यसलाई एउटा निष्कर्षमा नपुगिन्जेल यो एउटा भनौँ न साङ्गीतिक यात्राको एउटा अप्ठ्यारो यात्रा त्यो सफल नभइन्जेल त्यो यात्रा रहिरहन्छ।
एकदम। दाइ मैले एउटा जोड्न चाहेँ हजुरलाई, गलबन्दी गीत हजुरलाई पहिलोचोटि सुन्दाखेरि होइन हजुरलाई खुसी लाग्यो कि दुखी लाग्यो? ओहो यो मेरो गीतको लय मिलाएर बनाएको रहेछ जस्तो लागेर भनेर दुःख लाग्यो कि त्यो कुरामा चाहिँ हजुरलाई खुसी महसुस भयो त दाइ?
होइन, अब यस्तो हुन्छ नि, एउटा सग्लो मान्छेलाई कुनै एउटा अपराधीले हातपात गर्यो, आइलाग्यो, उसले चाहिँ नि एट्याक गर्यो त उसको सकलो जिउ घाइते हुन्छ, छुरी लाग्छ, उसको छातीमा परेड खेल्छ, छाती दुख्छ, छुरी लाग्छ, उसलाई दुख्छ, पेन हुन्छ भने मेरो आँखा अगाडि कसैले मेरै लय चोरेर अथवा मेरै लय मिलाएर गाएर चाहिँ छम्ली नाच्दाखेरि मलाई त्यहाँ रमाइलो त कसरी लाग्छ र होइन।
एकदम।
म त अब आफूलाई धेरै पीडा हुने नै भयो। तर पनि मैले त्यो आइराख्दाखेरि मैले हेरेँ यसो कतै स्पेसल thanks, धेरै धेरै धन्यवाद, विशेष धन्यवाद सम्भु राई दाईको सङ्गीतमा हामीले यसरी म्युजिक भिडियो गरेकोमा उहाँलाई धेरै धेरै धन्यवाद भनेर राखेको छ कि भनेर यसो हेरेर खोजेको त्यो भेटिनँ। सङ्गीतकार lyrics and music Prakash Saput भनेर देखेँ, ए यस्तो पनि हुँदो रहेछ भनेर। अनि त्यसपछि मैले दुई चारजना साथीहरूसँग कुरा गरेँ, साथीहरू कुरा गर्दा गर्दै मैले होइन त्यो त आइहाल्यो नि, बुढो आइहाल्यो नि, त्यसलाई कम्पेयर गरेर के के गरेर आइहाल्यो नि, भुटुङ आइहाल्यो नि। अनि उसले के अरे हाम्रो विल्सन विक्रमले भने जस्तो भुटुङ टुङ टुङ गरेर आइहाल्यो नि त
हजुर। अब प्रकाश सपुतले भन्नुभएको छ अब कपिराइट लाए अब जे गरे नि म भोग्न गर्न तयार छु भन्नुभएको छ, यसमा हजुरको के प्रतिक्रिया छ त?
होइन। अब उहाँ अब जे गर्न पनि तयार भएपछि त मैले पनि त जे गर्न पनि म पनि त तयार त हुनै पऱ्यो नि होइन।
हजुर।
होला उहाँलाई अब आफ्नै किसिमको कन्फिडेन्स होला, त्यो पनि उहाँको कुरा हो नि त। त्यो पनि एउटा आउँदै गरेको युवालाई यस्तो अपराध लाग्दाखेरि होइन, एउटा यस्तो किसिमको चाहिँ आरोप लाग्दाखेरि उहाँले पनि त सोच्नु भएको होला नि त, र उहाँको इतिहास पनि त अरूले हेर्दै आउँदैछ होला नि त। उहाँ त्यस्तो राम्रो कलाकार मान्छे होइन, उहाँले ब्याटल वानदेखि लिएर बोलमायादेखि लिएर होइन गलबन्दीसम्म आइपुग्नु भएको छ।
एकदम
उहाँको सृजना त त्यहाँ छँदैछ त होइन, त्यो हेर्दा भइहाल्यो नि त। उहाँ त्यत्रो पपुलर मान्छे, उहाँ जस्तो त्यस्तो उहाँको पक्षमा यत्रो माहौल खडा हुँदा हुँदै अब उहाँसँग म भौतिक रूपले र आर्थिक रूपले त लड्न नसकौँला, तर मेरो नैतिक, मेरो बौद्धिक, मेरो सम्पत्ति त कसैले हनन गर्छ भने म कुप्रो भएँ भन्दैमा, म बुढो भएँ भन्दैमा, त्यो पुरानो कलाकार भयो भन्दैमा कसैले मलाई खाल्डोमा पुरेर श्रद्धाञ्जली राख्दैमा त्यो श्रद्धाञ्जली थापेर त बस्दिनँ नि होइन, त्यो थापेर चाहिँ बस्दिनँ नि।
एकदम हजुर हजुर
त्यो कुरा त बुझ्नु जरुरी छ। र म मात्रै होइन, जो जो स्रष्टाहरू भिक्टिम हुनुहुन्छ उहाँहरू पनि चुप लाएर बस्नुहुन्न होला। चुप लाएर बस्नुहुन्छ भने उहाँहरू सधैँ भिक्टिम भइराख्नुहुन्छ। म भिक्टिम हुन्छु होला, तर म आवाज उठाइरहन्छु, आवाज उठाइरहन्छु कि अन्याय अत्याचारको विरुद्धमा हिजो पनि लडेको मान्छे हो, आज पनि लड्छु, भोलि पनि लड्छु र म समाप्त भएर जाँदा पनि मेरो एजेन्डा रहिरहन्छ। त्यो सम्भु राईले यस्तो विषयमा कुरा उठाएको थियो भन्ने कुरा त त्यो प्रमाणित त भइसक्यो नि त, भइसक्यो नि त्यो।
हजुर। अलि प्रकाश सपुत मिडियामा आउन चाहनु भएको छैन होइन? फोन गर्दा पनि अब मैले आफै पर्सनली फोन गर्दा पनि उहाँले रिसिभ गरिरहनु भएको छैन। रिसिभ गरे पनि म भ्याउँदिनँ जस्तो कुरा गर्नुभएको छ, किन के होला त दाइ यो?
सायद उहाँ अर्को प्रोजेक्टतिर व्यस्त हुनुहुन्छ कि होइन, एउटा अब यस्तै गलबन्दी जस्तै अर्को प्रोजेक्टतिर व्यस्त हुनुहुन्छ कि या होइन। अब उहाँलाई यत्रो मेरो सपोर्ट श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, तपाईँ पत्रकारहरूको कुनै अर्थ के, मलाई के फरक पर्छ र, मलाई कुनै अर्थ लाग्दैन भन्ने एउटा त्यो सोच पनि हुनसक्छ। अब त्यसमा अब नबोल्नुको कारण उहाँको आफ्नो फेरि भित्री कुराहरू के छ होइन, उहाँको पर्सनल कुराहरू भए, यसमा मैले उहाँको पर्सनल कुराहरूमा जाँदा बोल्दा त्यति उपयुक्त नहोला। म यति नै भनौँ यो विषयमा चाहिँ। हजुर
दाइको अब थोरै लय मिलेको गीत सुनिदिउँ न त।
हजुर। आउ नाचौँ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीमा बिताउँ हाँसेर, हे दाउरा घाँस गरियो पानी भरियो, दुई दिनको जिन्दगीमा यसै रमाइलो। यो मेरो भयो होइन। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउँदै बोल्दिनौ आफ्नै ठानेर, शब्द के छ त्यसमा होइन।
हजुर
गलबन्दी च्यातियो तिमीले तानेर, आफ्नै ठानेर। यहाँ मैले धेरै पटक भनिसकेको छु, यहाँ मेजर मेरो गीत मेरो लयमा मेजरमा होल्ड छ। गलबन्दी गाउने प्रकाश सपुत भाइले माइनरमा लगेर होल्ड गर्नुभएको छ, अनि हाई हाई हुई हुई थप्नु भएको छ होइन। अब त्यो उदित नारायण दाहालले पनि हाई हाई हुई थप्नुहुन्छ होइन, अब किशोर कुमारले पनि थप्नुहुन्थ्यो। अब अहिले स्टेजमा के आउँछ मुड, त्यस्तै त्यो पनि एउटा मुडमा उहाँले हाई हाई हुई यो के हो एउटा उहाँले त्यो एउटा अचार होइन क्लिपहरू दिनुभएको हो होइन, त्यो आफ्नो ठाउँमा छ। तर यो सीमा एउटा सीमा छ नि 8 बारभित्रको, त्यो 8 बारभित्रमा बस्ने लय चाहिँ त्यो सम्भु राईको हो लय चाहिँ।
हजुर
त्यो लयमा उहाँले यताउति फारक फुरुक दाहिने बायाँ तलतिर माथितिर खेल्नु खोज्नु भएको छ, तर त्यो फर्मेट त्यो लय त्यही हो।
हजुर
एउटा होल्डमा मेजरमा माइनरमा होल्ड गर्नुभएको छ 4 बारमा होइन, अरू सबै उसमै छ।
हजुर
मैले त्यही 4 बार होल्डमा मेरो मेजरमै रहेको छ।
हजुर। अब एउटा छोटो हजुरको गीत आलुदम चना भन्ने।
त्यो पनि पुरानो हो। अब यो पनि कुनै दिन अब आउला कसैले गर्लान्, तर पनि अब मैले गाएको धेरै वर्ष भयो होइन। हुन्छ। आलुदम चना आलुदम चना लगाइराख माया नि लै छोटो सम्झना, हे लगाइराख माया नि लै छोटो सम्झना।
यस्तो व्यस्तताले गर्दा नि हजुरले हामीलाई टाइम दिनुभयो, thank you so much दाइ, त्यसको लागि हामी एकदम आभार छौँ।
धन्यवाद।
अन्त्यमा चाहिँ दाइ, अब दर्शकहरूले कुरा बुझेको छैनन्, हामीले पनि मिडियामा जे आउँछ त्यही बुझ्ने हो भन्छन् दर्शकहरूले नि होइन। अब कसैले हजुरलाई गाली गरेको छन् भने कसैले सपोर्ट पनि गरिरहेको छन् दाइ होइन। अब त्यस्तो दर्शकहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ त?
अब माया गर्ने दर्शकहरू श्रोताहरूलाई त यसै नमस्कार होइन, धन्यवाद, अभिवादन। अब माया नगर्ने गाली गर्ने आदरणीय श्रोता दर्शकहरूलाई पनि नमस्कार, अभिवादन, धन्यवाद। तपाईँहरूले अब प्रकाश सपुत भाइ अब एउटा भर्खर यौन हुनुहुन्छ, युवा हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ। त्यो ह्यान्डसम भएको आधारमा उहाँलाई सपोर्ट गरेर म अब ढल्दै गरेको, वृद्ध अवस्थामा जाँदै गरेको एउटा पुरानो कलाकारको चाम त्यस्तो नहोला, रौनक नहोला, त्यो हिसाबले मलाई गाली गर्नुभएको भए तपाईँलाई नै जिम्मेवारी दिन्छु, मलाई गाली गर्ने साथीहरूलाई नै जिम्मेवारी दिन्छु। धन्यवाद छ। त्यो दिनहरू ढिलो चाँडो मात्रै हो, त्यो वयसहरू, त्यो उमेरहरू आखिरी मेरो लागि मात्रै होइन, सबैलाई आउने त्यो छँदैछ। अब अर्को कुरा, प्रकाश सपुत भाइ एउटा यङ हुनुहुन्छ, उहाँको गीतहरूले जे जति झुमिनु भएको छ त्यो उहाँको सफलतामा तपाईँहरूले हार्दिक शुभकामना उहाँलाई दिँदै गर्दा, मलाई गाली गर्दै गर्दा म अझै फेरि के भन्छु भने तपाईँहरूले प्रकाश सपुतलाई माया गर्दाखेरिको जुन एउटा फिलिङ्सहरू छ, त्यो फिलिङ्स मेरो पनि प्रकाश सपुतलाई छ। किन उसले राम्रो राम्रो गीतहरू, सङ्गीतहरू, अभिनयहरू भनौँ न, म्युजिक भिडियोहरू ल्याएकोमा तपाईँहरूको भन्दा पनि अझै धेरै मेरो चाहिँ सपोर्ट छ। मात्रै कहाँनिर भने लय मिलेको नमिलेको तपाईँहरूलाई अब थाहा छ भने त्यही ढङ्गले भनिदिँदा पनि हुन्थ्यो, थाहा छैन भने मैले प्रुफसहित मैले पटक पटक हरेक मिडियाहरूमा मैले दिइसकेको छु होइन, त्यो त्यति बुझिदिनु भएन। अब प्रकाश भाइ पश्चिमतिरको हुनुहुन्छ, म पूर्वतिरको छु। अब क्षेत्रीय हिसाबले तपाईँहरूले सपोर्ट गर्नुभएको छ भने त्यो गीत सङ्गीतप्रतिको न्याय होइन, होइन। क्षेत्रको अब हामी चुनाव उठ्दैछौँ एउटा कुनै पदमा भने जस्तो एउटा भोटिङ गर्ने सिस्टमको हो भनेदेखि त्यो पक्ष र विपक्ष पक्कै हुन्छ होला होइन, यसलाई जिताउनुपर्छ यसलाई हराउनुपर्छ भन्ने कुरा हुन्छ होला। तर हामी चाहिँ के भन्न चाहन्छौँ भने पूर्वको सङ्गीत पश्चिममा चलोस्, पश्चिमको सङ्गीत पूर्वमा जाओस् र तराईको सङ्गीत गीत कल्चर हिमाल पहाडतिर जाओस्। हिमाल पहाडतिरको शेर्पा अनि तामाङ होइन, त्यहाँका चाहिँ नि संस्कार संस्कृति तराईसँग जोडियोस्, एउटा पुलको काम होस् भन्ने हाम्रो चाहना। अब कित्ता काट गरेर तपाईँहरूले हामीलाई त्यसरी हेरिदिनुहुन्छ भने त्यो कला र संस्कृतिको विकास होइन, त्यो एक अर्कामा द्वन्द्वको विकास हुन्छ। त्यो द्वन्द्वले न तपाईँलाई, न हामीलाई, न यो देशलाई, न यो संस्कार संस्कृतिलाई फाइदा हुन्छ, कसैलाई फाइदा हुँदैन। यसले त खालि एउटा द्वन्द्व मात्रै निम्ताउँछ होइन। बल बैस हुन्जेल त दुई चारवटा किलाहरू भाँचिहाल्ला होइन, एक दिन त्यो भाँच्ने पाखुराहरू पनि आफ्नै पनि बिस्तारै बिस्तारै मक्किँदै जान्छ नि त होइन।
हजुर।
अब त्यो मक्किने क्रममा सम्भु राईको मक्किँदैछ, अब अरूको चाहिँ एउटा झाँगिँदै आउँदैछ। झाँगिएकोलाई चाहिँ राम्रो, मक्किँदै गरेकोलाई चाहिँ नराम्रो भने हाम्रो बाबुबाजेहरू, हाम्रो पिता पुर्खाहरूलाई भिरबाट लडाइदिए भइहाल्यो नि त होइन। अनि मजाले बसेर होइन, पलेटी कसेर विभिन्न किसिमको भोज मिष्ठान खाए भइहाल्यो नि त, आनन्द गऱ्यो भने, अनि त्यही गीत बजाएर बसे भइहाल्यो नि त होइन।
हजुर।
अथवा सम्भु राईको नाम मेटिदिउँ होइन, अनि सम्भु राईको लोक भाका सम्भु राईको भयो, त्यो चाहिँ सबैले प्रयोग गर्नु पायो होइन, हुन्छ। अनि त्यही लोक भाकाको लय मिलाएर गाउँदाखेरि सङ्गीतकार चाहिँ हुन्छ, सङ्गीतकार बन्न पाइन्छ हो। यसलाई भन्छ सांस्कृतिक स्रष्टाहरूको सिर्जनामाथि बलात्कार, हस्तक्षेप हो, यही भन्न चाहन्छु।